को चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ र गृहमन्त्रीले चाहिँ यो यति बेला युवाहरूलाई चाहिँ पक्रिनु मिल्दैन। उहाँहरूले चाहिँ जे जति युवाहरूलाई पक्रेको छ तत्कालै रिहा गरियोस्, होइन भनेदेखि फेरि पुनः राज्यले चाहिँ अर्को यस्तै प्रकारको चाहिँ ठुला ठुला जनआन्दोलन र जनविद्रोहहरू चाहिँ भोग्नुपर्ने अवस्था आउँछ। युद्धको बेला भनौँ अथवा कुनै पनि ठुला ठुला महान जनयुद्धको बेला अथवा हरेक समयमा ठुला ठुला क्षति हुने गरेको छ देशमा। कुरो बुझ्नुभयो? त्यसमा त त्यस्तो अवस्थामा त दुईतर्फी नै क्षति भएको हुन्छ तपाईँले।
हो,
र यो सम्पूर्ण हतियारहरू ल्याउने र प्रशासनलाई चाहिँ गोली चलाउन लगाउने चाहिँ केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका सिडिओहरू र यिनीहरू हो।
तिनीहरूलाई तुरुन्त कारवाही गर्नु,
तुरुन्त एकदम छिटो कारवाही गर्नुपर्छ। यदि भएन भने यदि अहिलेको चाहिँ सुशीला कार्कीले चाहिँ यो खुट्टा कमाउनु हुँदैन, ब्याकबाट चाहिँ हामी सम्पूर्ण नेपालीहरूले उहाँलाई चाहिँ खबरदार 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 भनेर गरिरहेको छ।
तर उनीहरूलाई कारवाही गर्नु। तर गोली चलाउन
यो प्रत्यक्ष निर्वाचनको चुनाव मार्फत चाहिँ प्रधानमन्त्री ल्याउने होइन, लगायतको यो चाहिँ युवाहरूको जुन छ जेन्जी पुस्ताको चाहिँ एजेन्डाहरू, त्यो त्यहाँ बसेर काम गर्नै सक्दैन भने अहिलेको जुन सरकारले सक्दैन भने तत्कालै उहाँ पनि त्यहाँबाट हटेर चाहिँ अर्कै सरकार गठन गरेर प्रत्यक्ष कार्यकारीको चाहिँ मन्त्री, प्रधानमन्त्री लगायत चाहिँ यो राज्यको संरचनाहरू सबैजना चाहिँ मिलेर चाहिँ उहाँले काम गरेर लिएर जानुपर्ने राख्नु भएको पनि हुन्थ्यो।
होइन, जेन्जी पुस्ताको आन्दोलन तुया हो, त्यत्रो बलिदान तुया हो।
त्यस्तो भइरहेछ, त्यो भइरहेछ, त्यो संज्ञा छ।
कसले तुवायो त? थाङ्नामा कसले सुतायो जेन्जी पुस्तालाई?
अब यहाँ मेरो चाहिँ विचार र विश्लेषण र मैले चाहिँ अनुसन्धान गर्दाखेरि यहाँ कतै पनि राजनैतिक चलखेलहरू छ कि है। तर यति बेला कुलमान घिसिङ, महावीर पुन जस्ता चाहिँ सम्पूर्ण नेपालीको है, तर उहाँहरूले मन्त्रीमण्डलमा आउनुभन्दा अगाडि पनि धेरै राम्रो र चाहिँ राम्रो राम्रो कार्य र नेपाली जनताले चाहिँ प्रशंसा योग्य कामहरू गर्नुभएको थियो। हामीलाई करिब 3.5 करोड नेपालीमा 3 करोड नेपालीहरूको जतिको चाहिँ आह्वान आवाज थियो। यो चाहिँ पुरानो संरचना राज्य सत्ता ध्वास्त गरेर बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्रीमा ल्याउनुपर्छ भन्ने आवाज थियो, तर उहाँ चाहिँ ब्याक हुनुभयो। किन हुनुभयो, कसरी हुनुभयो, त्यो उहाँको कुरा हो। के
कान्छाराम तामाङले भनेको बिर्सिनु भयो र म दिनभरि रुन्थेँ, म मन्त्री हुन पाउने भयो भन्नुभएको थियो उहाँले।
मैले होइन, यही त म चलखेलको संज्ञा दिइराखेको छु क्या यहाँ लाने हो कि
अनि होइन, जनताले भन्न थालिसके, आहा मन्त्री होस् त महावीर पुन जस्तो भन्न थालिसके।
यो त सही कुरा हो, मैले पनि भनिरहेको छु।
तपाईँ के भन्नुहुन्छ?
आउनुपर्छ, मन्त्रीमण्डलमा आउनुपर्छ, यहाँ चाहिँ राई आउनुपर्छ, लिम्बू आउनुपर्छ, गुरुङ आउनुपर्छ, तामाङ आउनुपर्छ, मगर आउनुपर्छ, छेत्री आउनुपर्छ, बाहुन आउनुपर्छ, सबै तर समावेशी रूपले चाहिँ मन्त्रीमा आउनु पर्यो।
महावीर कस्तो खालको मान्छेलाई भन्नुहोस् त? महा अनि वीर होइन। सुन्नुहोस् न, तपाईँले नामै महावीर अहिले मन्त्रालयमा आइसकेपछि त झन् सुनमा सुगन्ध ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो हो। कस्तो खालको मान्छे महावीर पुन?
अब उहाँको योभन्दा अगाडिको चाहिँ चरित्र, उहाँले गर्नुभएको कार्यहरू चाहिँ एकदमै जनताले गर्नुपर्ने सराहनीय काम गर्नुभएको छ जनताको निम्ति। र उहाँले अहिले मन्त्रीमा जाँदाखेरि जो बोली चाहिँ बोल्नुभयो मिडिया सामु, त्यसको लागि उहाँप्रति हामी एकदमै कृतज्ञ छौँ। तर उहाँले अब आउने दिनमा के कस्तो काम गर्नुहुन्छ त्यो चाहिँ हजुर समयले बताउनेछ, समयले।
तपाईँले बताउनु। सन्दीप सर नमस्कार, जोजोलोपा लासो फ्याफुल्लाजी।
नमस्कार, धन्यवाद सम्पूर्ण तपाईँहरूको मिडियालाई।
यो अहिले हामी कालीमाटी प्रहरी बिचमा श्रमदाताहरू यसरी श्रमदान गरिराख्नु भएको अवस्था छ। के भन्नुहुन्छ यो दृश्य देखेर कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लागेको छ है। र यति बेला चाहिँ नि धरानको मेयर हर्क साम्पाङको चाहिँ नि जुन यो महान अभियान छ, श्रमदान अभियान, यो मार्फत चाहिँ नि यति बेला राज्यका सम्पूर्ण सरकारी निकायहरू ध्वस्त भएको समयमा यहाँ उहाँको चाहिँ यो श्रमदान अभियानले एकदमै राम्रो काम गरिराख्नु भएको छ। म पनि अस्तिदेखि निहालिरहेको छु र खुसी लाग्छ मलाई, एकदम म खुसी लाग्छ।
तपाईँ पनि श्रमदान गर्नुभयो होइन?
म पनि होइन, म सहयोग गर्छु, सहयोग गर्छु, गर्न सक्छु।
पसिनै पसिना हुनुभयो, तपाईँ पनि श्रमदान गर्नुभयो यहाँ आएर? भनेपछि तपाईँ यो श्रमदाताहरूको काम देखेर प्रहरीहरू नै चकित पर्नुभयो।
एकदमै म पनि खुसी छु। अब यहाँको सुरक्षाकर्मीहरू पनि खुसी हुनुपर्ने चाहिँ एउटा अवस्था पनि हो है, समय पनि हो।
हजुर
किनभने यति बेला चाहिँ राज्यको निकायले चाहिँ त्यति खासै गरिराख्नु सकेको छैन। भर्खरै राज्यको चाहिँ सबै अङ्गहरू चाहिँ तयारीहरू गरिराख्नु भएको छ सुशीला कार्कीज्यूले, प्रधानमन्त्रीज्यूले।
हजुर
र अब सबै संरचनाहरू तयार भइसकेपछि मन्त्रीमण्डलहरू तयार भइसकेपछि अझै राम्रो गर्ला भन्ने आशा गरेको छु।
हजुर। जस्तो यो परिवर्तन ल्याउने महान जेन्जी योद्धाहरूलाई राज्यले धरपकड गरेर पक्राउ गर्न थालिसकेको छ। अहिले पनि दुई तिनजना ल्याएको देख्यौँ हामीले। के भन्नुहुन्छ यो विषयमा?
म प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ प्रश्न गर्न चाहन्छु। 52 सालदेखि जनयुद्ध गरेको प्रचण्डले राज्य सत्तामा आएर चाहिँ समीकरण हुँदाखेरि उनीहरूले पनि त ठुला ठुला चाहिँ युद्धहरू गरेर आएको थियो नि त, होइन? उहाँहरूले पनि 17-18 हजार चाहिँ मान्छेको बलिदानी दिएर चाहिँ सत्तामा आएको थियो।
17,000 मान्छेको बलिदान थियो।
तर त्यो कुराहरूलाई त त्यत्तिकै डिसमिस पारेर मिलाइयो भने त्योभन्दा ठुलो चाहिँ बलिदानी हो यति बेलाको यो जेन्जी पुस्ता युवाहरूको। र म यहाँबाट चाहिँ एकदमै प्रश्न गर्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु, कुनै पनि समयमा नेपाल सरकारले चाहिँ यो अहिलेको चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ र गृहमन्त्रीले चाहिँ यो यति बेला युवाहरूलाई चाहिँ पक्रिनु मिल्दैन। उहाँहरूले चाहिँ जे जति युवाहरूलाई पक्रेको छ तत्कालै रिहा गरियोस्, होइन भनेदेखि फेरि पुनः राज्यले चाहिँ अर्को यस्तै प्रकारको चाहिँ ठुला ठुला जनआन्दोलन र जनविद्रोहहरू चाहिँ भोग्नुपर्ने अवस्था आउँछ। त्यसो हुँदाखेरि
होइन, यो सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, प्रहरी जलाउने, चौकी जलाउने, सिंहदरबार आगो लगाउने त समाउनु पर्दैन
अरे हजुर, यो त अनि त्यसो भएदेखि त यहाँ चाहिँ त्यत्र के अरे 71-72 जना चाहिँ युवावर्गहरू पनि त मारेको छ नि त यहाँ राज्यले। यसको चाहिँ नि अहिलेसम्म खोइ छानबिन गरेको, खोइ यहाँका चाहिँ मन्त्रीमण्डलहरूले चाहिँ पुरानो चाहिँ मन्त्रीमण्डलहरू र प्रधानमन्त्रीदेखि के अरे यो गृहमन्त्रीहरू पक्रेको त उनीहरूलाई चाहिँ केही गरेको छैन अहिलेसम्म। तर यसो भनिरहँदाखेरि मैले यहाँबाट चाहिँ मैले यसो भन्दै गर्दाखेरि उहाँलाई पक्रिँदैन भन्नु खोजेको त होइन, ढिला छिटो कुनै पनि समयमा पक्रिनु पर्ने अवस्था आउँछ। त्यति बेलाको चाहिँ सम्पूर्ण राज्य सत्ता चाहिँ सञ्चालन गर्ने प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायतका तमाम राज्यका चाहिँ राज्यको निकायमा बस्ने चाहिँ तमाम त्यहाँका चाहिँ फोर्सहरूले चाहिँ पक्रिनु पर्ने, उनीहरूलाई पक्रिनुपर्छ। एकतिर त
होइन, तर प्रचण्ड नपक्री उहाँलाई त प्रधानमन्त्री बनाए त तीन तीन पटक पनि।
हो, यही कुरा त हो, म यही कुरा गर्दैछु, अलिकति प्रसङ्ग बदलियो।
हिजो 62-63को आन्दोलन हेर्नुहोस्, 19 दिने जनआन्दोलन हेर्नुहोस्।
त्यति बेला चाहिँ सारा सबै छोडेको छ। यो तपाईँले अघि के भन्नुभयो भने राज्यका चाहिँ नि सम्पूर्ण निकायहरू ध्वस्त पारेको छ, जलाएको छ, आगो लगाएको छ, यिनीहरूलाई पक्रिनु पर्दैन भन्नुभयो नि। युद्धको बेला भनौँ अथवा कुनै पनि ठुला ठुला महान जनयुद्धको बेला अथवा हरेक समयमा ठुला ठुला क्षति हुने गरेको छ देशमा, कुरो बुझ्नुभयो? त्यसमा त त्यस्तो अवस्थामा त दुईतर्फी नै क्षति भएको हुन्छ।
हो
तपाईँले यहाँ देखिरहनु भएको छ यहाँ, होइन? तपाईँ अहिले प्रत्यक्ष चाहिँ यहाँ जोडिराख्नु भएको छ, यो सबै आगो लागेको चिजहरू हो। किनभने उसको तर्फमा जेन्जी पुस्ताहरूको पनि हत्या भयो र उनीहरूको चाहिँ बदला उनीहरूले पनि त अब रिसको आगो अहङ्कारमा आयो नि त, त्यसपछि यो क्षति भएको हो। यस्तो कुराहरूलाई चाहिँ नि यो दुईतर्फी नै चाहिँ के अरे यो छोड्नुपर्ने हुन्छ यो के अरे यति बेलाको युवाहरूलाई चाहिँ राज्यले युवाहरू जो जति पक्रेको छ तिनीहरूलाई तत्कालै रिहा गर्ने र अब बाँकी चाहिँ पक्रिनु मिल्दैन युवाहरू।
हजुर, राज्यले युवाहरूलाई धरपकड गर्न पाउँदैन। हजुर, तर जसले आदेश दियो, मैले के अरे गोली चलाउन आदेशै दिएको छैन भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, ओलीले।
म फेरि पनि उहाँलाई प्रश्न गर्न चाहन्छु, तिनका चाहिँ नि हतियारहरू कहाँबाट आएको थियो? तिनका गोली कहाँबाट ल्याएको थियो? कि यो देशमा चाहिँ कुनै आतङ्ककारी छ? यो देश कुनै पनि युद्धमा छ? छैन नि। उहाँहरूले चाहिँ नि माओवादीको सम्पूर्ण हात हतियार त सबै क्यान्टोनमेन्ट गरेर क्यान्टोनमेन्टबाट पनि सरकारले लिइसक्नुभयो। यहाँ कुनै पनि हात हतियार, अवैध हात हतियारहरू र घुसपेटहरू केही पनि छैन नेपालमा। न त पाकिस्तानको चाहिँ आतङ्ककारीहरू यहाँ आएर लुकेर बसेको छ, न काहीँको आतङ्ककारीहरू लुकेर बसेर आएको छ। र यो सम्पूर्ण हतियारहरू ल्याउने र प्रशासनलाई चाहिँ गोली चलाउन लगाउने चाहिँ केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका सिडिओहरू र यिनीहरू हो।
तिनीहरूलाई तुरुन्त कारवाही गर्नु,
तुरुन्त एकदम छिटो कारवाही गर्नुपर्छ। यदि भएन भने यदि अहिलेको चाहिँ सुशीला कार्कीले चाहिँ यो खुट्टा कमाउनु हुँदैन, ब्याकबाट चाहिँ हामी सम्पूर्ण नेपालीहरूले उहाँलाई चाहिँ खबरदार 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 भनेर गरिरहेको छ।
तर उनीहरूलाई कारवाही गर्नु, तर गोली चलाउन
यो प्रत्यक्ष निर्वाचनको चुनाव मार्फत चाहिँ प्रधानमन्त्री ल्याउने होइन, लगायतको यो चाहिँ युवाहरूको जुन छ जेन्जी पुस्ताको चाहिँ एजेन्डाहरू, त्यो त्यहाँ बसेर काम गर्नै सक्दैन भने अहिलेको जुन सरकारले सक्दैन भने तत्कालै उहाँ पनि त्यहाँबाट हटेर चाहिँ अर्कै सरकार गठन गरेर प्रत्यक्ष कार्यकारीको चाहिँ मन्त्री, प्रधानमन्त्री लगायत चाहिँ यो राज्यको संरचनाहरू सबैजना चाहिँ मिलेर चाहिँ उहाँले काम गरेर लिएर जानुपर्ने हुन्छ।
आदेश दिने, के अरे आदेश दिने पूर्व प्रधानमन्त्रीहरूलाई पक्रिनुको सट्टा जेन्जी युवाहरूलाई समाउन थाल्यो।
जेन्जी उल्टा भइरहेछ यहाँ काम, मैले हेरिराखेको छु र मैले देखि पनि रहेको छु, मैले अनुसन्धान पनि गरिरहेको छु। किनभने हामी पनि विचार विश्लेषण गर्छौँ, त्यतिकै हामी पनि बोल्दैनौँ है। हामीले पनि विभिन्न कुराहरूलाई चाहिँ वाचन गरेरै हामीले बोलेको हुन्छौँ है। र यहाँ काम उल्टा भइरहेछ, किनभने त्यति बेलामा नै अलिकति यहाँ चाहिँ चलखेलवाला चाहिँ राज्य सत्ता निर्माण गर्नु हुँदैन, सत्तामा पठाउनु हुँदैन भन्ने कुराहरू पनि बाहिरबाट आवाज आएकै हो। तर युवाका जेन्जी लिडर चाहिँ हाम्रो सुदन गुरुङ भाइले र यो के अरे हाम्रो प्रधान सेनापति उहाँहरूले चाहिँ मिलेर यो काम गर्नुभएको छ है।
हो
के कसरी सुशीला म्यामलाई चाहिँ त्यहाँ पुर्याउनु भयो है। उहाँ त अब अलिकति वृद्ध अवस्थाकै मान्छे हुनुहुन्थ्यो, जेन्जी पुस्ताबाटै त्यहाँ लगेर राख्नु भएको पनि हुन्थ्यो।
होइन, जेन्जी पुस्ताको आन्दोलन तुया हो, यत्रो बलिदान तुया हो।
त्यस्तो भइरहेछ, त्यो भइरहेछ, त्यो संज्ञा छ।
कसले तुवायो त? थाङ्नामा कसले सुतायो जेन्जी पुस्तालाई?
अब यहाँ मेरो त विचार विश्लेषण र मैले चाहिँ अनुसन्धान गर्दाखेरि यहाँ कतै पनि राजनैतिक चलखेलहरू छ कि है। हुन त यो अहिले मेरो जुन विचार र विश्लेषण गर्दै जाँदा कता कता यो भित्र चाहिँ हाम्रो बालेन शाह पनि तानिने अवस्था जस्तो देख्छु है।
होइन, बालेन शाह
उहाँको पनि यसमा चाहिँ सहमतिमा चाहिँ यो सरकार बनेको छ होइन। यो सहमतिमा उहाँको पनि सहमति छ यसमा। तर आज अलिकति पश्चगामीतर्फ यो सरकार धकेलिएको हो कि है, दक्षिणपन्थीहरू मार्फत चाहिँ यो चलखेल भएको हो कि भन्ने एउटा शङ्का छ।
होइन, महावीर पुनहरू मन्त्री बनेका छन्, कसरी? होइन, कसरी पछगामी भयो? महावीर पुनहरू मन्त्री भएको छ आज कुलमान घिसिङहरू भुइँ मान्छेहरू
यहाँ त जरुर थियो, म त खुसी छु है।
होइन?
यसरी चाहिँ जति पनि यो देशमा आज करिब करिब 200 वर्ष जस्तो भयो मङ्गोलहरू निरीह बसेको, अहिलेसम्म राज्यको कुनै पनि अङ्गमा मङ्गोलहरू पुगेको तपाईँहरूले देख्नु भएको छ? सानो एउटा पदमा कुनै पनि, त्यो पनि उहाँहरूलाई पनि काम गर्नु दिएन। केही सादा सत्य कुराहरू बोलिराख्यो भने उहाँहरू पनि मन्त्रीमण्डल अथवा सांसदबाट लखाटिदिने चाहिँ चरित्र थियो योभन्दा अगाडिको सरकारको। तर यति बेला कुलमान घिसिङ, महावीर पुन जस्ता चाहिँ हाम्रो मङ्गोल जनसमुदायबाट आउनु, हाम्रो मैले भनिहालेँ हामी सम्पूर्ण नेपालीको है। तर उहाँहरूले मन्त्रीमण्डलमा आउनुभन्दा अगाडि पनि धेरै राम्रो र चाहिँ राम्रो राम्रो कार्य र नेपाली जनताले चाहिँ प्रशंसा योग्य कामहरू गर्नुभएको थियो। हामीलाई चाहिँ 18 घन्टासम्म चाहिँ यो अहिलेको सरकारले हामीलाई चाहिँ अन्धकारमा राखेको थियो, लोड सेडिङमा राखेको थियो, त्यो मुक्त गराएर देशमा चाहिँ उज्यालो छरिदिनु भयो। यही तार हो नि त होइन, यही तार हो नि त हामीलाई बत्ती के अरे 18 घन्टा मुक्त पार्ने। आज यही तारले चाहिँ हामीलाई यहाँनिर चाहिँ उज्यालो नेपाल र 24 घन्टा हामीलाई उज्यालोमा राखिदिइराखेको छ भने महावीर पुनले चाहिँ आफ्नो किताब बेचेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भूभागमा आफ्नो टाउकामा चाहिँ पुस्तक राखेर आफूले चाहिँ निर्माण गरेको पुस्तकहरूले चाहिँ लेखन गरेको पुस्तकहरूलाई चाहिँ बेचेर बिचरा आफ्नो एउटा चाहिँ कुनै पनि यो विज्ञानको चाहिँ ऊहरू खोलेर बस्नु भएको।
होइन, उहाँले भन्नुभएको छ म मन्त्रालयमा ओछ्यान लाएर बस्छु, खबरदार।
खोइ त राज्य सत्ताले हेरेको योभन्दा अगाडिको राइट, प्रधानमन्त्री, मन्त्री लगायत यी सम्पूर्णहरू चाहिँ अहिले यसरी नै बसेर काम गर्नुपर्ने हो। यो हामी नेपालीहरूले चाहिँ तिरेको उठाएको करबाट विभिन्न खाले ठुला ठुला सेवा सुविधा लिएर ठुलो ठुलो गाडीहरू, राम्रो राम्रो गाडीहरू, धेरै धेरै चाहिँ इन्धनहरू खर्च गरेर आवत र जावत गरिराख्नु भन्दाखेरि जहाँ जहाँ मन्त्रालय छ त्यहीँ त्यहीँ बसेर काम गर्दा कुनै ठुलो कुरा पर्दैन।
भनेपछि महावीर पुनबाट यी प्रधानमन्त्रीहरूले गृहमन्त्रीहरूले सिक्नुपर्छ अब अहिले।
अब सिक्नुपर्छ। महावीर पुन, कुलमान घिसिङ जस्ता चाहिँ अब अरू पनि मन्त्रीहरू आउनु भएको छ, अब उहाँहरूले चाहिँ पर्छ।
होइन, अहिलेका प्रधानमन्त्रीहरूले सिक्नुपर्छ त्यसो भने महावीर पुनबाट।
उदाहरणीय कामहरू त योभन्दा अरू मन्त्रीले गरेको त मलाई त्यति थाहा छैन, सायद छ होला भित्री उहाँहरूको पनि योगदानहरू राज्यलाई, त्यो कुरा मलाई त्यति थाहा छैन होइन। तर महावीर पुन र कुलमान घिसिङ अर्को बाँकी छ विजय लामा, कुनै पनि हालतमा चाहिँ नागरिक तथा उड्डयन मन्त्रालयमा आउनुपर्छ। उहाँको चाहिँ अस्ति अलिअलि नामहरू सार्वजनिक भएको देखाएको थिएँ, तर फेरि अहिले एकदम गोप्यमा छ, चुपचापमा देखेको छु मैले। नागरिक तथा उड्डयन मन्त्रालयमा चाहिँ मन्त्रीमा के अरे विजय लामालाई अवश्य ल्याउनुपर्छ। र मन्त्रीमण्डल पनि फेरि सुन्नुहोस्, म यो पनि यहाँबाट चाहिँ अनुरोध गर्दैछु यहाँको चाहिँ यति बेला नेपाल सरकारलाई, सुशीला कार्कीज्यूलाई, म्यामलाई है, र कुनै पनि हालतमा मन्त्रीमण्डल गठन गर्दा समावेशी गरेर चाहिँ लगे राम्रो हुन्थ्यो।
तर आज महावीर पुनहरू
यहाँनिर चाहिँ अलिकति हाबी भइराखेको छ, यसको पनि नेपालमा चाहिँ अहिलेदेखि होइन, 30औं वर्ष अगाडिदेखि आवाज उठिराखेको छ, अलिकति समावेशी भएन।
आज होइन, आज तपाईँको महावीर पुनहरू कुलमान घिसिङहरू मन्त्री बन्दै गर्दा हर्क साम्पाङलाई किन चाहिँ निकालियो लात्तोले हानेर? ठ्याक्कै भन्नुहोस् त।
यही त दुःखको कुरा छ। मेयर बालेन साहब चाहिँ प्रधानमन्त्री सम्पूर्ण युवा वर्ग र जेनजी पुस्ताहरू लगायत नेपालका तमाम करिब करिब 3.5 करोड नेपालीमा 3 करोड नेपालीहरूको जतिको चाहिँ आह्वान र आवाज थियो। यो चाहिँ पुरानो संरचना राज्य सत्ता ध्वास्त गरेर बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्रीमा ल्याउनुपर्छ भन्ने आवाज थियो, तर उहाँ चाहिँ ब्याक हुनुभयो। किन हुनुभयो, कसरी हुनुभयो, त्यो उहाँको कुरा हो होइन। त्यसको पछि हर्क साम्पाङले चाहिँ त्यस्तो देश जलिरहेको बेला र देश चाहिँ भ्रष्ट भइरहेको, भ्रष्टाचार भइरहेको बेला, भद्रगोल भइरहेको बेला, देश चाहिँ झरझर आगो लागिरहेको बेलामा चाहिँ निन्द्रा नबनी, भोक नबनी, तिर्खा नबनी, देशमा चाहिँ लागेको कर्फ्यू नबनी, मिलाई मिलाई चाहिँ उहाँ काठमाडौँमा आएर तिमी गर्दैनौ भने म गर्छु नि त, म यहाँ गरेर चाहिँ यो 6 महिने सरकारमै बसेर होइन यहाँ चाहिँ नि म एउटा उदाहरणीय काम गर्छु, उथल पुथल गर्छु, नयाँ नीतिहरू निर्माण गर्छु, पुरानो चाहिँ नि दलहरूलाई चाहिँ नि यहाँभित्र छिरेर चाहिँ नि पुरा चलखेल गर्न दिन्न भनेर काम गरिरहँदाखेरि उहाँले चाहिँ नि अलिकति अन्तापट्टि सपोर्ट गरिदिनु भयो क्या।
तर हर्क साम्पाङलाई उथल पुथल गर्छु, कायापलट गर्छु, चमत्कार गर्छु। भनेपछि बालीले भन्न नदिए हो हर्कलाई मन्त्री?
एकदम मलाई त्यो अलिक दुःखै लागेको छ। हो, सही कुरा हो।
कसरी सही कुरा त?
कसरी सही कुरा होइन त?
उहाँ त लोभी पापी होइन रहेछ नि त, प्रधानमन्त्री मुखैमा आउँदा पनि नखाने, उहाँ जस्तो त्यागी हुनुपर्छ बालेन जस्तो भन्ने कुरा छ।
उहाँले एकदमै अब त्यो माछा माछा भ्याएको त है, त्यस्तो त्यस्तो अब अलि सुर हेरेर बस्ने बिरालोले जस्तो होइन, ऊ पर मुसा छ खेलाइराख्ने खेलाइराख्ने अनि पछि गएर वाममा खाने जस्तो उसको नीति हो भने त्यो हामी जान्दैन है। तर अहिले चाहिँ त्यो अवसर खोजेको हो कि अवसरवादी जस्तो हो कि भने यो कुरा के हो?
होइन, अवसर खोजे भए त त्यत्रो जनताले प्रधानमन्त्री बनिदिनु भन्दा आएर झ्याम्मै खाइहाल्थे नि।
प्रधानमन्त्री बन्ने त थुप्रै समय छ नि हजुर, यही अहिलेको चाहिँ नि अन्तरिम सरकार मात्रै प्रधानमन्त्री बन्ने होइन नि त, होला उहाँको
अनि किन हर्क साम्पाङलाई हतार? हर्क साम्पाङलाई तपाईँहरूलाई किन हतार?
हो होइन। जति बेला पनि अहिले अन्तरिम सरकारमा एउटा उदाहरणीय व्यक्तिहरू आएर बस्यो। अब जस्तै तपाईँ अहिले विचार गर्नुहोस् न, युवाको माग अर्कोतिर, जेन्जी पुस्ताको माग अर्कोतिर, काम अर्कोतिर भइराखेको छ। हो, यही चलखेल र यही काम गर्न चाहिँ दिन्न भन्ने चाहिँ हर्क साम्पाङको चाहिँ एउटा विशाल मनमा चाहिँ सोचहरू थियो। तर त्यो उहाँले चाहिँ त्यो उहाँ किन रुनुभयो धरानमा थाहा छ? यही कुरालाई चाहिँ उहाँले कभर गर्न सक्नु भएन, उहाँ त्यो ठाउँमा पुग्नु भएन, कभर गर्न दिएन उहाँलाई। त्यो कोबाट दिएन भन्ने पनि अब नाम त नलिउँ, अहिले सम्पूर्ण नेपालीहरूले चाहिँ थाहा भइसकेकै छ।
होइन, मागेर पाइन्छ प्रधानमन्त्री यो देशको?
माग्नु पनि पर्छ नि आफ्नो अधिकारहरू, आफूले गर्ने कामहरू माग्नुपर्छ।
पाउने भए त अनि बनाउँथ्यो होला नि त। महावीर पुनलाई उहाँ ताप्लेजुङमा किताब बेच्दै गर्दा खोजी खोजी ल्याएर बनाएन यहाँ मन्त्री। तपाईँहरू किन मूर्ख कुरो गर्नुहुन्छ?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
कस्तो होइन त, ल भन्नुहोस् त। आएर यहाँ सैन्य अड्डामा रोही कराई गर्दैमा राष्ट्रपति कार्यालय बाहिर मुर्दाबाद जिन्दा लाउँदै मन्त्री पाइन्छ प्रधानमन्त्री?
यही त चलखेलहरू होला भन्ने हाम्रो एउटा यही कुरालाई चाहिँ नि मैले चलखेलको मैले
कान्छाराम तामाङले भनेको बिर्सिनु भयो र म दिनभरि रुन्थेँ म मन्त्री हुन पाउने भयो भन्नुभएको थियो उहाँले।
होइन, यही त म चलखेलको संज्ञा दिइराखेको छु क्या।
अनि
यहाँ कता कता अवसरवादीहरू चाहिँ नि चलखेल गरेको हो कि र उहाँलाई चाहिँ ब्यागमा सारेर होइन कता कता देशलाई चाहिँ फेरि पनि पो अन्तै लाने हो कि,
होइन, जनताले भन्न थालिसके, आहा मन्त्री होस् त महावीर पुन जस्तो भन्न थालिसके।
यो त सही कुरा हो, मैले पनि भनिरहेको छु।
तपाईँ के भन्नुहुन्छ?
आउनुपर्छ, मन्त्रीमण्डलमा आउनुपर्छ, यहाँ चाहिँ राई आउनुपर्छ, लिम्बू आउनुपर्छ, गुरुङ आउनुपर्छ, तामाङ आउनुपर्छ, मगर आउनुपर्छ, क्षेत्री आउनुपर्छ, बाहुन आउनुपर्छ, सबै।
महावीर कस्तो खालको मान्छेलाई भन्नुहोस् त? महा अनि वीर होइन। सुन्नुहोस् न तपाईँले, नामै महावीर अहिले मन्त्रालयमा आइसकेपछि त झन् सुनमा सुगन्ध ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो हो।
तर समावेशी रूपले चाहिँ मन्त्रीमा आउनु पर्यो।
कस्तो खालको मान्छे महावीर पुन?
अब उहाँको योभन्दा अगाडिको चाहिँ चरित्र, उहाँले गर्नुभएको कार्यहरू चाहिँ एकदमै जनताले गर्नुपर्ने सराहनीय काम गर्नुभएको छ जनताको निम्ति। र उहाँले अहिले मन्त्रीमा जाँदाखेरि जो बोली चाहिँ बोल्नुभयो मिडिया सामु, त्यसको लागि उहाँप्रति हामी एकदमै कृतज्ञ छौँ। तर उहाँले अब आउने दिनमा के कस्तो काम गर्नुहुन्छ त्यो चाहिँ हजुर समयले बताउनेछ, समयले बताउनेछ।
त मैले बताउँछु। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
जय शम्भु, जय भोलेनाथ।
जय श्रमदान।